आदरणीय दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो माडी युट्युब च्यानल। हाम्रो माडी युट्युब च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला।
माडीलाई एउटा पर्यटकीय हिसाबले विकास गर्नको लागि यो दक्षिण कालिका मन्दिर र शनि मन्दिरको स्थापना गर्नुभयो, निरन्तर रूपबाट लाग्नुभयो। यसको लागि यसका संस्थापक सम्पूर्ण मेरा आदरणीय दाजुहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अहिले निरन्तर रूपबाट लागिरहनुभएका सुदर्शन युवा पण्डितलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हामी यस्तो समाजमा छौँ, हामीले हाम्रो चिजलाई बनाउनुभन्दा मेरो चिजलाई बनाउनको लागि अलि बढी ध्यान दिने यो समाजका उपजहरू हौँ हामी। तर सुदर्शनजीले यो ठाउँलाई बनाउनको लागि माडीको धार्मिक काव्यको हिसाब किताबले, यहाँको धार्मिक महत्त्वको हिसाबले उहाँ निरन्तर रूपबाट यहाँ लागिराख्नु भएको छ। यसको धार्मिक महत्त्व मैले व्याख्या गर्न खोजेर, मैले वर्णन गर्न खोजेर मबाट सम्भावना छैन। उहाँले यसको जुन किसिमले व्याख्या गरिराख्नु भएको छ, जुन धर्मशास्त्रहरूमा यसका महत्त्वहरूको बारेमा लेखिएका छन्, त्यसलाई अध्ययन गरेर, त्यसलाई मनन गरेर हामी सबैका अगाडि, हाम्रो अगाडि मात्रै होइन, सबै धर्मप्रति आस्था राख्ने महानुभावहरूका अगाडि यो माडीको बारेमा लागिराख्नु भएको छ। म फेरि पनि उहाँलाई मनन गर्ने मात्रै होइन, म सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी माडीलाई नयाँ किसिमले विकास गर्नको लागि सबैले चाहेका छौँ। त्यो चाहनाले मात्रै हुँदैन, गर्नुपर्ने कुराहरू हुन्छ। मैले मिठो खाना बनाउँछु भनेर आमाले कल्पना गरेर मात्रै हुँदैन। नुन छुट्यो भने पनि मिठो हुँदैन, खुर्सानी छुटे पनि मिठो हुँदैन, मसला छुटे पनि मिठो हुँदैन। एउटा चिज छुट्दाखेरि त्यो साह्रै मिठो हुने त्यो तरकारी एउटा चिज छुट्दाखेरि त्यसको कुनै महत्त्व हुँदैन। त्यसमा हुनाले हामीले माडीलाई राम्रो माडी बनाउनको लागि यसका चौतर्फी आयामहरूलाई हामी त्यही रूपले सोचेर अगाडि बढाउनु छ। त्यही रूपले मैले पाइरहेको छु सुदर्शनजीलाई। यहाँको सम्पूर्ण समुदाय तपाईँहरू सबै लाग्नु भएको छ। तपाईँहरू सबैले यो मन्दिर स्थापना गर्नको लागि, तपाईँहरूले यो भिर पाखोमा आज यस्तो समथर बनाएर यो कार्यक्रम सञ्चालन गर्नको लागि बाहिरबाट पनि भोलि मान्छे बिस्तारै धर्मप्रति आस्था गर्ने मान्छेहरू शनि मन्दिरको अवलोकन गर्न, दर्शन गर्न र पूजा गर्न र आफ्ना ग्रहहरू काट्नको लागि आउने गरेर यसको स्थापना गर्नुभएको छ। यो तपाईँहरूले गरेको यो प्रशंसनीय कामको म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। त्यो दायित्व हाम्रो, तर हाम्रो दायित्वलाई तपाईँहरूले बोध गरिराख्नु भएको छ आफ्नो दायित्व भनेर हामीले यसलाई बनाउँ। अहिले म तपाईँहरूसँग हाम्रा यहाँका समस्याको बारेमा, हाम्रा विकासका बारेमा म धेरै कुरा गर्दिनँ, किनकि हामी धेरै ठाउँमा कुरा गरिराखेका छौँ। आज शनि जयन्तीको दिन तपाईँहरू सबैले धेरै जसोले काँधमा राम नामी राखेर आउनुभएको छ। मलाई भन्दा अहिले तपाईँहरूले बढी पशुपतिलाई खोज्नु भएको छ। पशुपति शर्मा कतिखेर आउनुहुन्छ भनेर खोजिरहनु भएको छ। त्यो पशुपति शर्माको कारण होइन, तपाईँहरूप्रतिको धर्मको आस्थाको कारणले आज भगवानको नाम सम्झेर त्यो भजन गाउन पाए अनि त्यही भजनसँग सँगसँगै नाच्न पाए। मैले गरेका केही नराम्रा कर्तुतहरू रहेछन् भने कटेर म स्वर्ग जाने बाटो अलिकति भए पनि अगाडि बढ्थ्यो होला भनेर तपाईँहरूले कल्पना गरिरहनु भएको छ। यहाँको विषयको बारेमा हामी भोलिपर्सि छलफल गरौँला। हजुरहरूसँग म सधैँ अरू 4 वर्ष सँगै रहन्छु, हामी छलफल गर्दै जाउँला। आज तपाईँहरू भजन गाउनुहोस्, रमाउनुहोस्, भगवान्को नाममा चाहिँ नि सबैले कीर्तन गर्नुहोस् अनि सबैले वर माग्नुहोस्। माडीका नराम्रा कुरा जति कसैले बाहिर नभन, राम्रा कुरा जति सबैले बाहिर लैजाऊ भनेर। अहिले एकजना भाइले गीत गाउनुभयो, हामी कस्तो ठाउँमा बसिरहेका छौँ भने यहाँको नराम्रो चिजलाई धेरैले फेसबुकमा हाल्नुहुन्छ। एउटा अजिङ्गरले कहीँ भ्याकुतो निलेको देख्नुभयो भने पनि माडीमा अजिङ्गरले भ्याकुतो खाएको भनेर हालिदिनुहुन्छ। तर माडीमा चाहिँ नि शनि मन्दिर छ भनेर कसैले फेसबुकमा हाल्नुहुन्न। त्यो अबदेखि त्यो फेसबुकमा यो शनि मन्दिर, दक्षिण कालीको मन्दिर छ, सोमेश्वर कालिका छ, यहाँका टुरिज्मको हिसाब किताबले साह्रै राम्रो ठाउँ छ भनेर राखिदिनुहोस्। अनि खोलाले जम्मै बगाएर खत्तम बनायो भनेर मात्रै राखिदिनुहुन्छ। यहीँ नजिकै तपाईँहरूको तल एउटा बाँस खेती गरेर त्यहाँ बनाएको त्यो सौन्दर्यताको त्यो तपाईँहरूले चाहिँ नि फेसबुकमा राखिदिनुहोस्, माडीको प्रचार गरिदिनुहोस्, माडीका नराम्रा कुरा लुकाइदिनुहोस्। कहीँ तपाईँहरूले बाघ देख्नुभयो भने बाबै धन्न मलाई बाघले खान भन्नुभन्दा पनि कहीँ नपाइने पाटे बाघ हाम्रो माडीको सोमेश्वरको पहाडमा पाइयो भनेर हालिदिनुहोस्। त्यो टुरिज्मको हिसाब किताबले कति महत्त्व हुन्छ। तर त्यो पाटे बाघ कहीँ नपाइने पाटे बाघ हामी कहाँ पाइन्छ भनेर हामी हाल्दैनौँ। हामीले यहाँका राम्रा कुराहरूलाई पनि प्रचार गर्न जाउँ, जसले गर्दाखेरि अरू जाउँ जाउँ भन्ने खालको बनोस्। हामी साह्रै सुन्दर माडीमा छौँ, यसका सम्भावनाहरू धेरै छन्। हामीसँग जति धेरै सम्भावना छन्, भरतपुर महानगरपालिकामा बस्ने मान्छेसँग आधुनिकताका मोडलको हिसाब किताबले होलान्, त्यहाँ गगनचुम्बी महलहरू बन्लान्, त्यहाँ धेरै चाहिँ नि यो अहिले विज्ञानले विकास गरेका चिजहरू पाउन सक्नुहोला, तर प्राकृतिक सौन्दर्यता र हामीले पाउने खालको यो रमणीय आनन्दता भरतपुर महानगरपालिकामा बस्ने मान्छेले पाउन सक्दैन, काठमाडौँमा बस्ने मान्छेले पनि पाउन सक्दैन। त्यस कारणले गर्दा हामीसँग भएको यो पुँजीलाई हामी बाहिर देखाउनै सकेका छैनौँ, त्यसलाई देखाइदिउँ। सबैले राम्रा कुरा मात्रै प्रचार गरौँ, नराम्रा कुरा घरमा झगडा भयो भने पल्ला घरकोसँग गएर मेरो बुहारीले मसँग झगडा गरी बेठिक छ भनेर भन्यो भने तपाईँकै बुहारीको त्यहाँ खेदो खनिएको हुन्छ, पल्ला घरकोले पनि यस्तै नराम्री बुहारी भनेर भनिदिन्छ। दुईटी सासू बुहारी अथवा बाउछोरा झगडा गर्यो भने घरभित्र मात्रै झगडा गर्दा बाहिरपट्टि जाँदा कसैले तिमीहरू दुईटा बाउछोरा यस्तो झगडा गर्यो भने होइन हामी गरेकी थियौँ, कहाँ सुन्यो तिमीले भनेर भन्यो भने उसको मुख बन्द हुन्छ। त्यसो भए हुनाले हामी हाम्रो माडीलाई राम्रो माडी बनाउन लागौँ। कलाकर्मीतिर लाग्नुभएका युवाहरू तपाईँहरूले गीत गाउँदाखेरि धादिङमा जन्मेका कलाकारहरूले धादिङकै जिल्लाको गीत गाएका छन्, बागलुङमा जन्मेकाले बागलुङकै गीत गाएका छन्, माडीमा जन्मेका कलाकारहरू हुनुहुन्छ भने माडीकै यहाँको सौन्दर्यतालाई समेटेर त्यो लोक भाकाहरूमा गीत गाउन हामीले सिकौँ। हामी हस्तकार मूर्तिकारहरू छौँ भने माडीका चाहिँ नि मन्दिरहरूलाई मूर्तिकार भएर यसलाई अझ व्यवस्थित गर्नेतिर लागौँ, हाम्रो माडी बन्छ। तपाईँहरूसँग अरू विषयमा छलफल गरौँला, विकास निर्माणका बारेमा पछि कुरा गरौँला। आज सबै गाइदिनु होला, नाचिदिनु होला, भगवान्को नाम सम्झिदिनु होला। यही कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ माडी नगरपालिकाका प्रमुख